र जस्तो मानिसहरूले केपी ओलीलाई घेरिरहेका थिए योभन्दा अर्को हुने भन्ने कुरा केही पनि थिएन। त्यसो भएको हुनाले अझै जबरजस्ती उहाँले गर्नुभयो भने त्यो उहाँको लागि घातक हुन्छ, देशको लागि पनि घातक हुन्छ। त्यसकारण म फेरि एकचोटि आह्वान गर्न चाहन्छु, केपी ओलीजी, it's high time you must quit from the power, no other alternatives, no way. This is the last word to him from my side and our team side. No others alternatives, no others way. He must quit, he must go, no others way. पहिलो चरण हो, त्यसपछि कसरी समाधान दिने हामी दिन्छौँ नि। नागरिक सरकार भनेको त्यो हो। अहिले उनीहरूले जानुपर्छ, ठाउँ खाली गर्नुपर्छ। सबै दलीय परीक्षणहरू हामीले गरिसक्यौँ, सङ्घीय शक्तिको परीक्षण भइसक्यो, ठुल्ठुला नेताहरूको पनि परीक्षण भइसक्यो। अब हाम्रो पालो आयो, तपाईँहरू तत्पर रहनुहोस्, वे आउट के हुन्छ त्यो हामी निकाल्छौँ। पत्रकार साथीहरू, अब धेरै कुरा त आइ नै सक्यो, जो कुरा भनिसकिएको छ त्यसको पुनरावृत्ति आवश्यक छैन। त्यसको जगमा भन्नुपर्ने कुरा चाहिँ के हो भने अब के गर्ने, सबभन्दा ठुलो चुनौती त्यही नै हो। किनभने जुन ग्रुपले यो कार्यक्रम अगाडि ल्याएको हो त्यो ग्रुपको बारेमा र त्यो ग्रुपको विचारको बारेमा पनि हामी त्यति वाकिफ छैनौँ। त्यसको नेतृत्व कस्तो छ, त्यसको संरचना कस्तो छ, उनीहरूको गन्तव्य के हो त्यो पनि हामीलाई थाहा छैन। खालि उनीहरूले अव्यवस्था, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा भनेर 10वटा बुँदाहरू मैले सोसियल मिडियामा देखेको थिएँ। जस्तो सामाजिक न्यायको कुरा छ, अकुत सम्पत्तिको कुरा छ, यो परिवारवादबाट जन्मेका नालायक कुलङ्गार पुत्र कुपुत्रहरूका कुराहरू छन्, उनीहरूको ऐयासी जुन जीवन पद्धति छ, यी लगायत पारदर्शिताको कुरा, जवाफदेहिताको कुरा, यी समेत 10 बुँदाहरू मैले त्यहाँ सुनेको थिएँ। यसको तर्फबाट कुरा गर्ने साथीहरूको नामबाट त्यो आएको थियो। अब तीमध्ये अधिकांश बुँदाहरू त लामो समयदेखि व्यक्तिगत रूपमा मैले नै पनि उठाइ नै आएको थिएँ। योग्यता क्रम हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। त्यो मात्रै डेमोक्रेसी हुन्छ, होइन भने मबोक्रेसी हुन्छ भन्दा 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 त्यो मुद्दा कसैले सुन्दैन। अब तपाईँ देखिरहनु भएको छ, अब पछिल्लो नियुक्ति त्यो आधिकारिक रूपमा चाहिँ मैले थाहा पाएको होइन, तर मैले सुनेको पछिल्लो नियुक्ति चाहिँ हङकङको महावाणिज्य दूतको नियुक्ति भएको छ। त्यो रमेश लेखकको भतिजो छ। शेरबहादुरले आफ्नो स्वास्नीलाई नै परराष्ट्र मन्त्री बनाउनु पर्ने, केपी ओलीले आफ्नो सालीलाई नै राष्ट्रिय सभामा लैजानुपर्ने, चुनाव हारेका लठैतहरू जम्मै यस्तो पनि हुन्छ गाँठे। तर जे कुकर्म हाम्रो नेतृत्वबाट भएको छ र जेनजी पुस्ताले जसरी हिम्मत गर्यो त्यसको लागि म उहाँहरूसँग क्षमा प्रार्थी छु। किनभने यो आवाज हामीले उठाउनु पर्थ्यो। हाम्रो कायरता भन्न रुचाउँछु म, किनभने हामीले अब कसैलाई राजदूत हुनुहोला, मलाई नै भन्थे यो भिसी हुनको लागि भनेर, हाम्रो मितज्यूलाई वरिष्ठ अधिवक्ता हुनुहोला, न्यायाधीश हुनुहोला, अरू हुनुहोला, पत्रकारहरूलाई पत्रकार यो प्रेस काउन्सिलमा जानुहोला, अब हाम्रो लेनिन विष्टलाई अन्तर्राष्ट्रिय जानुहोला, हामी यतातिर लाग्यौँ। अब युवा पङ्क्तिले त परबाट चाहिँ हेरिरहेको थियो सबै कुरा, पढि पनि रहेको थियो, ऊ भई केही राखेको छैन। उनीहरूको एकदम मानस पटल उद्विग्न भइसकेपछि उनीहरू यो आवाज लिएर सडकमा आए। तर त्यो सडक रुँगेर बसेको जो मान्छे थियो, जसलाई लिएर विभिन्न शब्दावलीहरू अघि यहाँ प्रयुक्त भए, अब म त अब एउटा अनुसन्धाता भएको हुनाले त्यसरी बोल्न मलाई मेरो अनुशासनले दिँदैन, तर त्यो आक्रोश चाहिँ त्यो समूहमा थियो र उनीहरू विस्फोट हुन चाहन्थे। हाम्रो यहाँ युवराज सफलकै कुरा गरौँ न, उहाँले भन्न बाँकी केही थिएन, उहाँलाई लछार पछारदेखि सबै कुराहरू। हाम्रो दिनेश त्रिपाठी पनि हाम्रो आँखा अगाडि हुनुहुन्छ, वकालत गर्न पनि जान नपाइने, डाक्टरहरू ट्रिटमेन्ट गर्नु नहुने, बाँच्ने ग्यारेन्टी दिनुपर्ने डाक्टरले, मर्ने बाँच्ने डाक्टरको हातमा हुन्छ र त्यहाँ पनि प्रहार हुने। तर राज्यले चाहिँ तेरो मेरो आधारमा यी सब कुराहरूलाई चाहिँ गरिदिनाले युवा पिँढीहरू स्तब्ध भइरहेको एउटा यस्तो स्थिति थियो। त्यसपछि उनीहरू सडकमा आएका थिए। मलाई अहिले धेरै पीडा हुन्छ। वास्तवमा गोली त हामीलाई लाग्नुपर्ने थियो, मर्नु त हामीले थियो, किनभने हामीले त पर्याप्त बाँचिसक्यौँ नि। मै 70 वर्ष भइसकेँ, म 70 वर्षको चाहिँ जीवित हुने, 21 वर्षको बच्चा चाहिँ मरेर जाने भनेपछि तिनको आमाबाबुलाई कस्तो भएको होला अहिले? एउटै सन्तान हुन्छ आजको युगमा, त्यो पनि रहेन, त्यो घरमा के गुज्रिराखेको होला अहिले? खोइ संवेदनशीलता हाम्रो।
मानवीय संवेदनशीलता पनि हामीले गुमायौँ। राजनीतिक नेतृत्वको बेइमानीले गर्दाखेरि सदाचारको पनि अन्त्य भयो। आज हामी यो ठाउँमा उभिएका छौँ। तर अझै पनि हाम्रो बाध्यता के छ भने हामीले संयम हुनुपर्नेछ। स्थिति भोलि हातबाट बाहिर निस्क्यो भनेदेखि, अराजकता व्याप्त भयो भनेदेखि, हिजोको इटहरीको चित्र पनि हामीले देख्यौँ, नगरपालिकामाथि घातक प्रहार भइरहेको थियो। आज बिहानै मैले यो 5 खालको कुरा यहाँ आइरहेको थियो, त्यहाँ पनि स्वतःस्फूर्त चाहिँ विस्फोटको स्थिति अहिले भइसकेको छ। अहिले ठाउँ ठाउँमा नेताहरूका घरमाथि चाहिँ आक्रमणको प्रक्रिया सुरु भइसकेको छ। अब यसले त अस्तव्यस्तता र अराजकताको स्थिति ल्याउने खतरा हुन्छ। को राइट व्यक्ति हो, कसले कहाँ किन आक्रमण गरिराखेको छ, यस्तोबाट हामीहरू पनि कसरी बच्ने भन्ने सन्तास भोलि उत्पन्न भयो भनेदेखि स्थिति भयावह हुन्छ। त्यसकारणले सरकारले यो स्थितिलाई तुरुन्तै सही आकलन गरेर यो अपराधका लागि जवाफदेहिता लिनुपर्छ र नागरिक सरकारको तर्फ उसले मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने लगायतका जे बुँदाहरू हाम्रो डाक्टर सुरेन्द्र भण्डारीले अघि सुरुमा प्रस्तुत गर्नुभयो, त्यसलाई हामी सन्देश प्रवाह गर्न आजको मिट the press गरिराखेका छौँ। सरकारले अझै ढिलो गर्ने भने यो निकै नै विलम्ब हुन्छ र हामीले मागहरू उठाउँदाखेरि जस्तो मृत्युदण्डको कुरा भयो, देश निकालाको कुरा भयो, यस्तो खालको पनि हामीले कुरा गर्नुहुन्न, किनभने यी व्यवस्थाहरू अहिले छैनन्। राणाकालमा देश निकालाको व्यवस्था थियो, देश निकाला गरिन्थ्यो। अहिले कहाँ कहाँ ल्यान्डै गर्न दिँदैन जहाज अहिले कहीँ पनि। त्यसकारण देश निकालाको कुरा आउँदैन। उनीहरूलाई कानुनको अगाडि ल्याउने र अपराध अनुसारले दण्डित गर्ने र उनीहरू जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउनु पर्ने। र यसको लागि मुख्यतः यी तीन दलहरू, हाम्रो अन्तिम आशा माओवादीहरूसँग चाहिँ बढी थियो, किनभने यो सबै आजका जति पनि एजेन्डाहरू छन् त्यो माओवादीले नै ल्याएको थियो। त्यसपछि हामीले मधेसवादीहरूसँग पनि अपेक्षा गऱ्यौँ, किनभने सङ्घीयताको कुरा उनीहरूले मुख्यतः अगाडि ल्याएका थिए। यी सबै कुराहरू हामीलाई धान्न गाह्रो थियो, किनभने यो सब हामी व्यवस्थापन गर्न सक्दैनथ्यौँ। तैपनि भइगयो भनेर हामीहरूले किन सह्यौँ भनेदेखि सायद हामी सुशासनमा जान्छौँ कि, समृद्धिमा जान्छौँ कि, योग्यताक्रम हुन्छ कि, युवाहरूले रोजगारी पाउँछन् कि, दिदीबहिनीहरूको प्रतिष्ठाको इज्जतको ग्यारेन्टी हुन्छ कि, हाम्रा यी अपेक्षाहरू थिए। तर यी सब कुराहरू केही भएनन्, किनभने योग्यताक्रम काहीँ पनि भएन। सबैले आफ्नै स्वास्नी बनाउनु पर्ने, आफ्नै छोरी बनाउनु पर्ने, आफ्नै बुहारी बनाउनु पर्ने। हामीले यस्तो किसिमको उद्दण्ड शब्दावलीमा यो भन्दाखेरि पनि यो स्वास्नी छोरी बुहारीहरूको हुर्मत लिन्छ भनेर तलबाट पनि फेरि क्राई गर्नुपर्ने भनेपछि कोही पनि बुझ्ने पट्टि भएन, कोही पनि रियलाइज गर्ने पट्टि भएन। यो युवा पङ्क्तिले देखिराखेको थियो। त्यसपछि उनीहरू सडकमा आएका थिए। दुर्भाग्य सरकारले ती युवाहरूको जे भनाइ हो, जे क्रन्दन हो, जे उनीहरू भन्न चाहन्थे त्यो सुन्ने धैर्यता राखेन। त्यसपछि ती अमूल्य निधिहरूले आज ज्यान गुमाउनु पर्ने स्थिति भयो। 20 भन्दा बढीको त ज्यान गइसकेको भन्ने स्थिति छ। 200 जना अहिले पनि भयङ्करको आर्तनादबाट अस्पतालको शैय्यामा उत्तानो परिराखेको, जीवनको एउटा रक्षाको लागि चाहिँ तडपिरहेको एउटा यस्तो स्थिति छ। हामीहरू पनि त्यहाँ अहिले पनि जोडिन सकिरहेका छैनौँ, किनभने यो जोडिने सूत्र के हो, यसलाई कसले परिचालन गरिराखेको छ, यसको संरचना कस्तो छ, यसको नेतृत्व के हो, यसको गन्तव्य के हो, यावत कुराहरू अन्यल नै छन्। यस्तै ठ्याक्कै यस्तो स्थिति बङ्गलादेशमा भएको थियो। 300 जना मान्छेको त्यहाँ ज्यान गयो। पछिबाट एकैचोटि के थाहा भयो भने युनुस मोहम्मद जो चाहिँ फ्रान्समा थिए, उडेर आएर त्यहाँको कार्यकारी प्रमुख भए। त्यसपछि त्यहाँको स्थिति के भइराखेको छ हामीलाई थाहा छैन। भोलि हाम्रो के हुन्छ त, यसलाई कसले व्यवस्थापन गर्छ, यसको अन्तिम लक्ष्य के हो, त्यसपछि त्यसलाई कसरी सम्बोधन गरिन्छ, यावत कुराहरू बाँकी नै छन्। त्यसकारण सबै संयमित हुनुपर्छ। जसले यो माग लिएर आएको छ उनीहरू अझ बढी संयमित हुनुपर्छ। मलाई प्रसन्नता के भयो भने तिनीहरूको तर्फबाट भनिएका केही वक्ताहरूले जुन दुर्घटना हिजो भएको थियो, हाम्रो तर्फबाट पनि भएका कतिपय कमजोरीहरूको कारणले यस्तो भएको भन्ने छ। अपशब्द बोल्ने, अरूलाई गाली गर्ने, अरूलाई निषेध गर्ने जुन शैली हो त्यो जिन्जीको शैली होइन, त्यो हाम्रो आदर्श होइन भन्ने कुरा पनि मैले सुने। यो सुन्दाखेरि मलाई थोरै आश्वासन भएको छ, मलाई प्रसन्नता पनि भएको छ। हामीले अराजकतामा जाने होइन, उदण्डतामा जाने होइन, गाली गलौजमा जाने होइन, मुख छोड्ने होइन, संयम हुने हो, शिष्ट हुने हो र आफूले भनेका कुराहरूको औचित्यलाई जनसमक्ष राखेर नै अगाडि जाने हो। अरू तरिकाबाट हामी अगाडि जान खोज्यौँ भने त्यो अराजकतामा रूपान्तरित हुने कुरा हुन्छ र भोलि हाम्रो देशको भविष्यको कुरा आउँछ।
अघि पनि साथीहरूले भने यो देश रहेन भने भोलि के हुन्छ, किनभने जब केपी ओलीले चाइनाको भ्रमण गरे त्यसपछि यो हुन्छ भन्ने कुरा सेट थियो। मैले रूपान्तरण कार्यक्रममा भीम रावलसँग साक्षात्कार गर्दाखेरि यी सम्भावनाहरूको बारेमा उल्लेख गरेको थिएँ, तर अब भीम रावलले नै त्यसलाई कति बुझ्न सक्नुभयो, मैले नै कति बुझाउन सकेँ, त्यो कुरा त्यत्तिकै पर्यो। तर हामीले ठ्याक्कै त्यो चिज अहिले भोग्नु पर्यो। सामरिकताको जो शिकार छ, सामरिकताको जुन एउटा अहिलेको रणनीति छ, त्यसको कोपमा हाम्रो देश पर्न गइराखेको छ। किनभने हाम्रो भू राजनीति त्यस्तै छ। मित्र राष्ट्रहरूले आफ्नो आफ्नो प्रकारले यसलाई सोचिराखेका छन्। सोसियल मिडियाको कुरा मूलभूत रूपमा त्यो थियो। अब सरकारले के बुझेर सोसियल मिडियामाथि प्रहार गर्यो? 2 करोड उपभोक्ताहरू सोसियल मिडियामा आज जोडिन्छन्। तिनीहरूको स्वार्थलाई एकैचोटि प्रहार गर्दाखेरि हुन आउने जुन दुष्परिणाम हो त्यसको बारेमा आकलन गर्न नसक्नु केपी ओलीको ठुलो अज्ञानता थियो। र जस्तो मानिसहरूले केपी ओलीलाई घेरिरहेका थिए, योभन्दा अर्को हुने भन्ने कुरा केही पनि थिएन। त्यसो भएको हुनाले अझै जबरजस्ती उहाँले गर्नु हो भने त्यो उहाँको लागि घातक हुन्छ, देशको लागि पनि घातक हुन्छ। त्यसकारण म फेरि एकचोटि आह्वान गर्न चाहन्छु, केपी ओलीजी, it's high time you must quit from the power, no other alternatives, no way. This is the last word to him from my side and our team side. No others alternatives, no others way. He must quit, he must go, no others way. Thank you. यति मात्रै बोल्नु आजलाई।
डाक्टर साहब, प्रश्न गरौँ। सरकारमा रहेका यी नेताहरूले राजीनामा दिएर मात्र समस्याको समाधान हुन्छ होला?
त्यो पहिलो चरण हो, त्यसपछि कसरी समाधान दिने हामी दिन्छौँ नि। नागरिक सरकार भनेको त्यो हो। अहिले उनीहरूले जानुपर्छ, ठाउँ खाली गर्नुपर्छ। सबै दलीय परीक्षणहरू हामीले गरिसक्यौँ, सङ्घीय शक्तिको परीक्षण भइसक्यो, ठुल्ठुला नेताहरूको पनि परीक्षण भइसक्यो। अब हाम्रो पालो आयो, तपाईँहरू तत्पर रहनुहोस्। वे आउट के हुन्छ त्यो हामी निकाल्छौँ, त्यसै हामी आएका छैनौँ।
डाक्टर साहब, अर्को प्रश्न, जसरी म पनि हिजो आन्दोलनमा थिएँ, म पनि अलिकति घाइते भएको छु होइन, तर ती युवाहरू जो गोली लागेर जुन मरेका छन् उनीहरूको अगाडि मेरो चोट केही पनि होइन। तर जसरी युवाहरूले रगतको बदला रगत नै लिन्छौँ भन्दैछन् नि, यो विषयमा के छ तपाईँको धारणा?
त्यो त भनिन्छ नै, किनभने अहिले रगत गएको छ, तर हामीले धैर्य हुनुपर्छ, संयम हुनुपर्छ। हिजो शहीदहरूले त्याग गरेको हुनाले नै आज हामीले यो अवसर पाएका छौँ। दुर्भाग्य त्यो नेतृत्वले त्यसलाई लक्ष्यमा नपुर्याएको हुनाले फेरि हामीले रगतको बलि चढाउनु पर्यो। यो इतिहासको नियम हो, यस्तो भइरहन्छ। किनभने खुनको बदला खुन, मान्छेको बदला मान्छे भन्यो भनेदेखि त त्यो त अराजकतामा जाने कुरा हुन्छ। यसमा अपूरणीय क्षति भएको छ। यसको लागि हामी गहिरो संवेदना, श्रद्धाञ्जली सबै एकैचोटि प्रकट गर्न चाहन्छौँ। तर यो इतिहास हो, इतिहासको निर्माण त्यसै हुँदैन। अहिले मात्रै रगत बगेको होइन, इतिहासदेखि रगत बगेको छ। हजारौँ, 72,000 त कपिलवस्तुको राज्यमा शाक्यहरूले एकैचोटि ज्यान गुमाउनु परेको थियो। त्यो 72,000को त्यति बेलाको 72,000 भनेको त अहिलेको 72 लाखभन्दा पनि ठुलो कुरा हो। त्यसपछि गौतम बुद्धका पिताजीहरूको राज्यको अस्तित्व समाप्त भएको थियो। यसरी नै अरू 800 किराँतहरू त एकैचोटि लिच्छवीहरूले त्यहाँ मारेको भन्ने छ। त्यसपछि किराँत राज्यको अवसान भयो। त्यसपछि अरू राज्यहरू पनि यहाँबाट जब मल्ल राजा चाहिँ विस्थापित हुन लागेका थिए, त्यसपछि उनी रुन लागेका थिए, यत्रो निर्माण मैले गरेँ, यत्रो सृष्टि मैले गरेँ, हाय आज मेरो लागि केही पनि बाँकी रहेन, मैले रुँदै यहाँबाट जानु परेको छ भनेका थिए। र भक्तपुरका अन्तिम मल्ल राजा रुँदै रुँदै काशीतिर गएका थिए। त्यसपछि के भयो कसैलाई पनि थाहा छैन। यो इतिहासको नियम हो, यो राम्रो होइन, तर यस्तो भइरहन्छ। किनभने इतिहास क्रूर हुन्छ। क्रूरताको चिहानबाट हामीले सम्भावना र सभ्यताको आकलन र खोजी गर्नुपर्ने हुन्छ। हामीले यसलाई सहनुपर्छ, कुनै अर्को उपाय छैन। अहिले चाहिँ धैर्य गर्ने बेला हो। धैर्यताले मात्रै हामीले लक्ष्यमा पुग्न चाहिँ मद्दत गर्छ भन्ने पत्रकार साथीहरूले पनि बुझ्नुपर्छ। धेरै लामोतिर लाग्नु हुँदैन। अन्तिम
डाक्टर साहब, अहिले अन्त्यमा अहिले जो जतिखेर हामी बोलिरहेका छौँ, कुरा गरिरहेका छौँ, त्यो समयमा चाहिँ जेनजीहरूले चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूको घर तोडफोड गरिरहेको छन् होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो बाटो रोक्नुपर्छ, धैर्य हुनुपर्छ, संयम हुनुपर्छ। तर सरकारले यसको संवेदनशीलतालाई तुरुन्त बुझ्नुपर्छ, यो जवाबदेहिता लिनुपर्छ, ठाउँ खाली गर्नुपर्छ। त्यसपछि कसरी यो देश चलाउने र उहाँहरूलाई कसरी सम्बोधन गर्ने, यो जुन क्षति छ यसको कसरी पूर्ति गर्ने, त्यसको मार्गचित्र पनि हामी ल्याउँछौँ। हामी सबै मिलेर ल्याउनुपर्छ, कुनै विकल्प छैन। यो अन्तिम विकल्प हो, कुनै उपाय छैन। धन्यवाद।
हस्, thank you.